7 दिन सातै प्रदेश, घरबाट प्रश्न घरमै जवाफ। यो विशेष श्रृङ्खलामा तपाई समादरणीय दर्शकलाई हार्दिक स्वागत गर्दछौँ। दर्शकहरू, तपाई लकडाउनको अवस्थामा हुनुहुन्छ चैत 11 गतेदेखि र यो कम्तीमा वैशाख 3 गतेसम्म लम्बिएको छ। घरमा बस्दा तपाईसँग धेरै समस्याहरू आएका हुन सक्छन्, जिज्ञासाहरू हुन सक्छन्। ती जिज्ञासा र समस्या समाधानको प्रयासमा हामीले सातै दिन सातै प्रदेश घरबाट प्रश्न घरमै जवाफको यो नयाँ श्रृङ्खला सुरु गरेका हौँ। तपाई घरमै बस्नुहोस् र तपाईहरूका समस्या हामीलाई टिपाउनुहोस्, त्यसअनुसार हामीले समाधानको समन्वय गर्ने प्रयास गर्नेछौँ। र आजका लागि प्रदेश 1 का दर्शकका लागि मात्रै हामीले प्रश्न लिने अथवा जिज्ञासा लिनेछौँ। प्रदेश 1 का ताप्लेजुङ, पाँचथर, इलाम, सङ्खुवासभा, तेह्रथुम, धनकुटा, भोजपुर, खोटाङ, सोलुखुम्बु, ओखलढुङ्गा, उदयपुर, झापा, मोरङ र सुनसरीका दर्शकले मात्रै आज हामीसँग सम्पर्क गरेर हामीलाई सहयोग गरिदिन हामी आग्रह गर्दछौँ। त्यसैगरी क्रमशः भोलि प्रदेश 2, पर्सि प्रदेश 3 गरी यो साताभरि नै यो श्रृङ्खला सञ्चालन हुनेछ। प्रदेश सम्बन्धित प्रदेशवासीले सम्बन्धित दिनमा टेलिफोन मार्फत अथवा भाइबर मार्फत हामीलाई सम्पर्क गरेर आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ। टेलिफोन नम्बर तपाईँले स्क्रिनमा बेला बेलामा हेर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने एनटिसी, एनसेलका नम्बरहरू स्क्रिनमा देखाइएको छ। त्यसैगरी भाइबर मार्फत पनि हामीसँग प्रत्यक्ष भिडियोमा जोडिन सक्नुहुनेछ। यी दुवै टेलिफोन नम्बर निःशुल्क हुन्। तपाईँले यसमा कल गरे बापत पैसा तिर्नुपर्ने छैन। र मैले प्राप्त गरेको जानकारी अनुसार यो श्रृङ्खलामा केही दर्शक जोडिनु भएको छ। म हार्दिक स्वागत गर्छु। इटहरीबाट कोही दर्शक हामीसँग जोडिनु भएको छ। पहिलो दर्शकलाई स्वागत गर्छु। हेलो, इटहरीबाट को बोल्दै हुनुहुन्छ?
हजुर सर नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ इटहरीबाट र तपाईँको प्रश्न के हो? अति संक्षिप्त रूपमा राख,
म पराजुली पोल्ट्रीको सुरेन्द्र प्रसाद पराजुली भन्ने।
नाम एकचोटि दोहोऱ्याइदिनुहोस् न।
हजुर, सुरेन्द्र पराजुली।
हजुरको के पराजुली भन्नुभयो? सुरेन्द्र
हजुर,
पराजुलीजी, यहाँको प्रश्न के छ?
मेरो प्रश्न लकडाउनदेखि यता हाम्रो कुखुरा बिक्री हुन पाएको छैन, कुखुरालाई चारो खुवाउने पैसा छैन, फिडले आर्थिक पैसा नपठाइकन चारो पठाउँदैन, कुखुरा मर्ने अवस्थामा छ, के गरी समाधान हुन्छ? हामीले बेच्न पाइएन अहिलेसम्म भन्ने कुरा हो।
यसबारे तपाईँले स्थानीय तह अथवा त्यहाँको कोहीसँग सम्पर्क गर्नुभएको छ? यो गुनासो राख्नु भएको छ?
हजुर, अब पसल व्यवसाय खोल्न नपाएपछि कहाँ लगेर बेच्ने, के गर्ने भन्ने कुरा हो सर यो।
भनेको एक त कुखुराको दाना नै पाएन अथवा उत्पादन भएका कुखुरा अब सबैतिर बन्द छ, कहाँ लगेर बेच्ने भन्ने यहाँको समस्या रह्यो होइन?
हो सर, अब यो त दिन दैनिक बेच्ने, चारो किन्ने, ल्याउने, खुवाउने हो, दिन दैनिक बेच्न पाइएन। अहिले 15 दिन त धानियो, अब के गर्ने भन्ने कुरा हो सर।
हस्, यहाँको जिज्ञासा, यहाँको समस्या हामी सम्बन्धित व्यक्तिलाई राख्नेछौँ। तपाईँ हाम्रो कार्यक्रम हेर्दै गर्नुहोला, जवाफ त्यहाँबाट दिने प्रयास गर्नेछौँ। दर्शकहरू, इटहरीबाट सुरेन्द्र पराजुलीले कुखुराको दाना आपूर्ति बन्द छ, कसरी कुखुरालाई बचाउने र उत्पादित कुखुरा कहाँ लगेर बिक्री गर्ने भन्ने प्रश्न गर्नुभएको छ। हामी तपाईँ दर्शकका समस्याहरू लिने प्रयास गरिरहेका छौँ र त्यसको सम्बन्धित जिम्मेवार अधिकारीबाट जवाफ पनि यहीँबाट दिने प्रयास गरिरहेका छौँ। 7 दिन सातै प्रदेश घरबाट प्रश्न घरमै जवाफको यो नयाँ श्रृङ्खला। तपाईँहरू लकडाउनको अवस्थामा हुनुहुन्छ। लकडाउनको अवस्थामा तपाईँसँग धेरै जिज्ञासाहरू हुन सक्छन्, समस्याहरू हुन सक्छन्। ती समस्याहरू समाधानका लागि कम्तीमा तपाईँ बाहिर निस्कन नपरोस् भन्ने हेतुले पनि हामीले यो श्रृङ्खला सुरु गरेका हौँ। तपाईँहरूको प्रश्न हामी लिनेछौँ र ती सम्बन्धित निकायबाट तीबाट जवाफको मोरङको पथरीबाट एक सर्वसाधारण हामीसँग जोडिनु भएको छ। हेलो,
सर नमस्कार,
नमस्ते, को बोल्नुभयो?
म मोरङको पथरीबाट लेखनाथ दाहाल सर।
लेखनाथ दाहाल भन्नुभयो।
हजुर सर,
यहाँको जिज्ञासा समस्या के होला, संक्षिप्तमा राखिदिनुहोस्।
समस्या त अब विश्वभरि नै समस्या छँदैछ।
हो हो हो।
त्यसमा अब हामी जस्तो सानो एउटा व्यवसाय गर्ने मान्छे एकदमै ठुलो मारमा परेका छौँ। अब हामीलाई म चाहिँ एउटा कुखुरा पालक व्यवसाय हो।
तपाईँको के के व्यवसाय छ?
अन्डा उत्पादन गर्दै गरेको अवस्थामा हामी थियौँ। अब अहिले अन्डा न त बजार खुल्ने अवस्था छ, न त अन्डा राखेर भोलि बेच्न सक्ने अवस्था छ। अब महिनौसम्म यो बन्द चलिरह्यो भने एक त्यो कच्चा चिज त्यत्तिकै बिग्रिएर जान्छ। अहिले बेच्न तुरुन्त लैजाउँ, बजार छैन, अब पुरै ठप्प छ। हामीलाई कुखुरा बचाउन पनि अत्यन्तै ठुलो समस्या हुने भएकोले सर अब समस्या त्यही हो मेरो।
हस्, यहाँको समस्या हामी सम्बन्धित निकायलाई राखेर यसको जवाफ लिने प्रयास गर्नेछौँ। कृपया हामीलाई हेर्दै रहनुहोला। दर्शकहरू, अहिले विशेषतः कृषकहरूले धेरै समस्या बेहोर्नु परिरहेको छ। यो कुखुरा पालक कृषक, अन्डा उत्पादक कृषक, अरू कृषक जो नगदे बाली उत्पादन गर्नुहुन्छ उहाँहरूलाई पनि तरकारी कृषक, तरकारी उत्पादक कृषक, उहाँहरूको उत्पादन त भइरहेको छ तर बजारमा ल्याउने प्रभावकारी माध्यम नहुँदा खेर जाने समस्या देशैभर छ। त्यो बारे धेरै कृषकहरूको जिज्ञासा छ। हामी कहाँबाट को भन्नुभयो? हेलो हेलो,
रामधनी साहब। हजुर, रामधनी साहब।
एकचोटि दोहोऱ्याइदिनुहोस् न हजुरको नाम।
मेरो गोपाल भण्डारी।
गोपाल भण्डारी, कहाँबाट बोल्नुभयो?
रामधनी साहब सुनसरी।
सुनसरीबाट।
हजुर,
यहाँको जिज्ञासा समस्या के होला?
हामी जस्तो प्राविधिक गर्ने अब दिनदिनै अब कमाएर ल्याएर खानेहरूलाई चाहिँ एकदम अब अप्ठ्यारो परिरहेको छ। अहिले त सबै अब देशभरि नै बन्द छ होइन। हाम्रो जस्तो अब जस्तै अब प्राविधिक टेक्निकमा सबै अहिले त बन्द छ। अब यसमा सरकारले के अब अहिले त अति आवश्यकमै परिन्छ जस्तो लाग्छ मलाई। यसमा के गर्दा चाहिँ सब सदुपयोग हुन्थ्यो होला?
तपाईँले यसबारेको आफ्नो स्थानीय तहलाई जानकारी दिनुभएको छ कि मलाई अब खाना बस्न नै गाह्रो भयो भनेर?
त्यो त गरेको छ, त्यो भन्न खोजेको होइन। अब जस्तै हाम्रो कस्टमरहरू त धेरै छन् होइन, प्राविधिक उसमा अब जस्तै टेक्निसियनमा अब बिक्रीहरू पनि जानु बनाउन गर्न अत्यावश्यकै पर्छ जस्तो लाग्छ। त्यसमा चाहिँ हामीलाई चाहिँ अब छुटको अब केही परिचय पत्रहरू केही गरेर गर्दाखेरि हुन्छ, सल्युसन हुन्छ कि होइन।
भनेको त यहाँले आफ्नो सहित अरूको समस्या जो यस्तै समस्यामा छन् तिनीहरूको बारे स्थानीय सरकार जो तपाईँको नजिक छ, वडा छ होइन, गाउँपालिका नगरपालिकाहरू छन्, त्यहाँ चाहिँ जानकारी गराउनु भएको छ कि छैन अहिलेसम्म?
अहिलेसम्म त त्यस्तो गराएको छैन, अब जानै सम्भव भए जस्तो छैन।
अब अहिलेका लागि चाहिँ सङ्घीय सरकारले राहत, प्रारम्भिक राहत दिने जिम्मेवारी चाहिँ स्थानीय सरकारलाई दिएको छ, भनेको वडा नगरपालिका गाउँपालिकाहरूलाई दिएको छ। जो दैनिक ज्यालादारी गरेर जीवन निर्वाह गर्दै आउनु भएको छ उहाँहरूका लागि तत्कालीन राहत दिने जिम्मेवारी स्थानीय सरकारलाई दिएको छ। यसको समन्वय सम्बन्धित वडाका जननिर्वाचित पदाधिकारीहरूले गर्नेछन्, वडाध्यक्षहरूले। त्यसअनुसार त्यो लगत सङ्कलन गरेर राहत दिने कामको जिम्मेवारी स्थानीय सरकारलाई दिएका कारण यहाँले आफ्नो नजिकको वडा आफू जहाँ बस्नुहुन्छ त्यहाँको वडाको अध्यक्षसहित अरू वडा सदस्यहरू जो हुनुहुन्छ उहाँहरूसँग सम्पर्क गर्नुभयो भने पक्कै यहाँको समस्या समाधान हुन्छ होला। यद्यपि तपाईँको समस्याबारे हामी त्यो स्थानीय तहका अधिकारीहरूसँग पनि जवाफ लिने प्रयास गर्नेछौँ। हामीलाई हेर्दै गर्नुहोला गोपाल भण्डारीजी। हस्, उहाँ गोपाल भण्डारी सुनसरीबाट हुनुहुन्थ्यो। फेरि अर्को सर्वसाधारण हामीसँग जोडिनु भएको छ। हेलो,
हजुर नमस्कार।
नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर म झापादेखि नन्दलाल ढकाल बोल्दैछु।
झापाबाट कृष्णप्रसाद भट्टराई भन्नुभयो।
ए नन्दलाल ढकाल। हजुर नन्दलाल ढकाल।
नन्दलाल ढकाल।
हजुर
हजुर, झापा कुन ठाउँ?
म बुधबारे हो। हजुर
बुधबारेबाट।
हजुर
यहाँको समस्या जिज्ञासा के होला संक्षिप्तमा?
म सुगर प्रेसरको बिरामी, म घरमै थला परिरहेको छु, औषधि खाइरहेको छु। कहीँ गएर चेक गर्नु फर्काइदिन्छ, चेक गर्न मिल्दैन भन्छ प्राइभेटमा होइन। अनि बाहिर निस्कनु गाह्रो छ, कहाँ गएर चेक गराउने यो फास्टिङ पिपी प्रेसर नै हेर्दैन, हाम्रो जाँच्दैन, पुरा गाह्रो भयो नि।
तपाईँले आफ्नो समस्या कसैलाई जानकारी गराउनु भएको छ यस अगाडि?
म मेडिकलसम्म गएँ, बुधबारकै दुईवटा मेडिकलमा जाँदा चेक गर्नु मिल्दैन, अहिले चेक गर्ने होइन, तपाईँ आफै परिवार बस्नुहोस् भनेर उहाँले पठाइदिनु भयो। अनि त्यति भएको छ, दबाई नियमित खाइरहनुहोस् भन्नुभएको छ, दबाई खाँदैछु, तर म आफूलाई चाहिँ अलिक सुगर बढेको, प्रेसर बढ्छ बेला बेला त्यस्तै छ।
अहिले तपाईँको स्वास्थ्य अवस्था ठिक छ?
अहिले त्यही सुगर प्रेसर चाहिँ बढेको जस्तो लाग्छ, अरू त सबै ठिकै छ। त्यस्तो कोरोनाको शङ्का त केही छैन, रुवामर्गी छैन, डर छैन।
अब यहाँले सबैभन्दा पहिले आफ्नो समस्या तपाईँले प्रहरीलाई जानकारी गराउनु भयो भने प्रहरीले तपाईँलाई अत्यावश्यक काम औषधि लिन जानका लागि त्यो छुट दिन सक्छ, भनेको त्यो अवसर दिन सक्छ। यसका लागि तपाईँले निःशुल्क फोन गर्न सक्नुहुन्छ 100 नम्बरमा, 100 नम्बरमा आफ्नो समस्या राख्नुभयो भने प्रहरीले यहाँलाई सहयोग गर्न सक्छ। हामी पनि त्यही आग्रह गर्छौँ। यद्यपि तपाईँको प्रश्नबारे हामी सम्बन्धित अधिकारीबाट यसको जवाफ लिने प्रयास त गर्नेछौँ, तर यहाँले 100 नम्बरमा फोन गरेर, त्यो निःशुल्क फोन हो, त्यसमा पैसा लाग्दैन, त्यसमा फोन गरेर आफ्नो समस्या राख्नुभयो भने समाधान हुन सक्छ। यद्यपि थप यसको जानकारी हामी लिने प्रयास गर्नेछौँ। उहाँ हुनुहुन्थ्यो झापाबाट नन्दलाल ढकाल, झापा बुधबारेबाट। उहाँ सुगर र प्रेसरको बिरामी हुनुहुन्छ, औषधि लिन जाने अवस्था छैन, लकडाउनले त अब ज्यानै लिला जस्तो भयो, के गर्ने भन्ने उहाँको स्वाभाविक प्रश्न थियो। दर्शकहरू, हामी सातै दिन सातै प्रदेश घरबाट प्रश्न घरमै जवाफको यो श्रृङ्खलामा तपाईँ दर्शकहरूको प्रश्न लिइरहेका छौँ र त्यसको जवाफ सम्बन्धित अधिकारीहरूबाट, जिम्मेवार अधिकारीहरूबाट समाधान गर्ने प्रयासको समन्वय गर्दैछौँ। आज विशेष त प्रदेश नम्बर 1 का दर्शकहरूले हामीलाई विभिन्न माध्यमबाट एनटिसी, एनसेलका फोन नम्बर मार्फत, त्यसै गरी भाइबर मार्फत प्रत्यक्ष आफ्ना समस्याहरू राख्न सक्नुहुनेछ। र समस्या समाधानको यो समन्वय मात्रै हो, तपाईँका हरेक समस्या समाधानै हुन्छ भनेर हामी भन्न सक्दैनौँ। यद्यपि तपाईँका प्रश्न जिम्मेवार अधिकारीहरू मार्फत सम्बोधन गराउने हामीले प्रयास गरिरहेका छौँ। आजका लागि प्रदेश नम्बर 1 का 14 जिल्लाका दर्शकहरूले हामीलाई आफ्नो प्रश्न राख्न सक्नुहुनेछ, जिज्ञासा राख्न सक्नुहुनेछ। र पछिल्लो जानकारी अनुसार हालसम्म नेपालमा चाहिँ कोरोनाको परीक्षण 1890 व्यक्तिमा गरिएको छ। तीमध्ये 1881 व्यक्तिमा कोरोना देखिएको छैन, कोरोना नेगेटिभ छ। त्यसैगरी पछिल्लो जानकारी अनुसार 107 जना आइसोलेसनमा हुनुहुन्छ, उहाँहरूमा सम्भावित सङ्क्रमण छ कि भनेर उहाँहरू आइसोलेसनमा हुनुहुन्छ 107 जना र अहिलेसम्म 9 जनामा सङ्क्रमण देखिएको छ। यो नेपालको तथ्याङ्क 9 जनामा सङ्क्रमण देखिएको छ। तीमध्ये 1 जना निको भएर स्वाभाविक दैनिकीमा फर्किसक्नु भएको छ। 9 जना मध्ये 1 जना निको भइसक्नु भएको छ, अरू उपचारका क्रममा हुनुहुन्छ र स्वास्थ्य मन्त्रालयले दैनिक दिने ब्रिफिङ अनुसार आठैजनाको स्वास्थ्य अवस्था सामान्य छ, उहाँहरू सामान्य अवस्थामा हुनुहुन्छ, चिन्ता लिनुपर्ने अवस्थामा हुनुहुन्न भन्ने जानकारी हामी यहाँ दर्शकहरूलाई दिन चाहन्छौँ। र कोरोनाको सङ्क्रमण हुन सक्छ, तर कोरोनाको सङ्क्रमण निको पनि हुन सक्छ। कोरोनाको त्रास विश्वभरि छ र हामीमा पनि त्यो त्रास छ कि कोरोना लागेपछि मृत्यु नै हुन्छ, निधन नै हुन्छ भन्ने जसरी यसलाई प्रचार गरिएको छ। तर तथ्याङ्कले कोरोना सङ्क्रमित सबैको मृत्यु भएको देखाउँदैन। धेरै व्यक्तिहरू कोरोना सङ्क्रमणपछि पनि निको भएर स्वाभाविक जीवनमा, पूर्ववत जीवनमा फर्किनु भएको छ। र पछिल्लो समय सरकारले सङ्क्रमण देखिएका, यसको अर्थ विदेशबाट आएका व्यक्तिहरू जो जुन जिल्लामा हुनुहुन्थ्यो त्यहाँ उहाँहरूमा सङ्क्रमण देखिएपछि कैलाली, कञ्चनपुर र बागलुङमा मास ऱ्यापिड टेस्ट गर्ने निर्णय गरेको छ र त्यसै अनुसार तयारी भइरहेको सरकारले जानकारी दिनुभएको छ। हामी दिएको छ। त्यसै गरी लकडाउनको अवस्था चैत 25 देखि वैशाख 3 सम्म लम्बिएको छ। दर्शकहरू, हामी तपाईहरूलाई जानकारी गराउँछौँ। हुन त तपाईहरूको जिज्ञासा अथवा समस्या तत्काल समाधान होस् भन्ने चाहनु हुन्छ नै, तर आजका लागि हामीले प्रदेश 1 का दर्शकको मात्रै जिज्ञासा प्रश्नहरू लिनेछौँ। त्यसै गरी भोलि प्रदेश 2, पर्सि प्रदेश 3 गर्दै हामी सातैवटा प्रदेशका लागि छुट्टा छुट्टै बार हामीले छुट्याएका छौँ। यो किनकि सम्बन्धित प्रदेशवासीका समस्यालाई लिँदाखेरि एक दिनमा सोही प्रदेश अन्तर्गतका समस्याहरूको समाधान गर्न सकियोस्। हुन त देशैभरबाट फोन लिँदा पनि हुन्थ्यो, समस्याहरू लिँदा पनि हुन्थ्यो, तर एक दर्शक पूर्वबाट अर्को दर्शक पश्चिमबाट हुँदाखेरि समन्वय, सम्बन्धित अधिकारीहरूसँग समन्वय गरेर त्यसको जवाफ दिन केही कठिन भएका कारणले हामीले एक बार एक प्रदेशका लागि छुट्याएका हौँ। र यति बेला फेरि झापाबाट एक दर्शक हामीसँग जोडिनु भएको जानकारी मैले प्राप्त गरेको छु। हेलो,
हजुर हजुर, नमस्कार सर।
नमस्कार। झापाबाट, झापा कुन ठाउँबाट को बोल्दै हुनुहुन्छ?
म गौरादाबाट भीम रायमाझी सर।
गौरादहबाट
भीम रायमाझी।
भीम के भन्नुभयो?
भीम रायमाझी।
रायमाझी।
हजुर, भीम रायमाझी।
झापा गौरादहबाट भीम रायमाझीजी, तपाईँको प्रश्न जिज्ञासा के छ?
हजुर, मेरो के छ भने सर, म यो पहिलो पङ्क्तिमा काम गर्ने जनस्वास्थ्य कर्मीहरू र यो सुरक्षाकर्मीहरूलाई सलाम गर्न चाहन्छु सर। म पहिलो नम्बरमा अहिले देशमा जो खटिरहनु भएको छ यो लकडाउनको अवस्थामा, यस्तो मर्माहको अवस्थामा, यस्तो क्रिटिकल पिरियडमा सुरक्षा दिएर, हाम्रो लागि सुरक्षा दिएर जो खटिरहनु भएको छ ती स्वास्थ्य कर्मीहरू र त्यो सिपाहीहरूलाई म सलाम गर्न चाहन्छु सर एकपल्ट।
तपाईँको प्रश्नभन्दा पनि यो उहाँहरूप्रतिको सम्मान व्यक्त गर्नका लागि तपाईँले टेलिफोन गर्नुभयो।
सम्मान हो सर मेरो। हजुर हजुर सर। हजुर।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हो।
हामी पनि ती स्वास्थ्यकर्मी, सुरक्षाकर्मी जो आफ्नो ज्यानको प्रवाह नगरी, सम्भावित सङ्क्रमणको प्रवाह नगरी सेवा गरिरहनु भएको छ, सँगसँगै हामी जोड्छौँ सञ्चारकर्मी, उहाँहरू पनि आफ्नो कर्ममा दत्तचित्त भएर लागिरहनु भएको छ। ती स्वास्थ्यकर्मी, ती सुरक्षाकर्मी, ती सञ्चारकर्मी, त्यसै गरी अत्यावश्यक सेवामा कार्यरत सबै जनशक्ति जसले यो अत्यन्तै कठिन परिस्थितिमा पनि सर्वसाधारण नागरिकलाई सेवा पुर्याइरहनु भएको छ, सुसूचित गरिरहनु भएको छ, उहाँहरूलाई हामी पनि सलाम गर्छौँ। गौरादह झापा गौरादहबाट भीम पराजुलीले पनि उहाँहरूको यो सत्कर्मप्रति सलाम गर्नुभएको थियो, त्यसमा हाम्रो पनि ऐक्यबद्धता छ, उहाँहरूलाई हामी सलाम गर्छौँ। त्यसै गरी सरकारले सम्भावित यो कोरोनाको सम्भावित सङ्क्रमण न्यूनीकरणका लागि, त्यसको फैलावट विस्तार हुन नदिनका लागि चैत 11 गतेबाट मुलुकलाई लकडाउन सुरु गरेको थियो। त्यो तेस्रो पटक थपिँदा वैशाख 3 गतेसम्म लम्बिएको छ। चैत 11 देखि 18 गतेसम्म पहिलो चरण, त्यसै गरी दोस्रो चैत 19 देखि 25 गतेसम्म दोस्रो चरण र 25 देखि वैशाख 3 गतेसम्म तेस्रो चरणको लकडाउन जारी छ। यो अवधिमा कोरोना सङ्क्रमण स्थानीय स्तरमा भेटिएपछि सरकारले एक स्थानीय तहबाट अर्को स्थानीय तहमा आवत जावत गर्न पनि निकै कडाई गरेको छ। यसमा स्थानीय सरकारहरू नै सक्रिय देखिएका छन् र हामी पनि आग्रह गर्छौँ, अनावश्यक आवत जावतका लागि तपाईँहरू बाहिर ननिस्किदिनुहोस्। अत्यावश्यक कामका लागि निस्किँदा पनि सुरक्षाकर्मीलाई जानकारी दिएर आफ्नो स्थानीय सरकारको अनुमति लिएर बाहिर निस्कन हामी आग्रह गर्छौँ। केही जिज्ञासाहरू भए हामीलाई राख्न सक्नुहुनेछ। यसबीचमा एक दर्शक हामी बीच जोडिनु भएको छ, उहाँलाई स्वागत गर्छु। हेलो,
हेलो,
कहाँबाट को बोल्नुभयो?
ए म विराटनगरबाट आकाश गुरागाई।
विराटनगरबाट। शुभ नाम?
आकाश
आकाश
गुरागाई, GURAGAI।
Guragain.
हजुर,
यहाँको जिज्ञासा अथवा प्रश्न के छ?
मेरो जिज्ञासा भन्दा पनि मेरो एउटा गुनासो गर्न आएको थियो कि कस्तो भन्दाखेरि पनि।
गुनासो?
हजुर
गुनासो गर्दै हुनुहुन्छ?
हजुर,
हजुर।
अनि के हो भन्दाखेरि चाहिँ जस्तै विराटनगर पनि एउटा ओपन बोर्डर भयो सहर होइन, अनि यहाँनिर अब त्यस्तो साह्रो सेफ्टी पनि छैन। अनि यहाँतिर फेरि बस्ने जनसङ्ख्या प्रायः अब त्यो मधेसी समुदाय, तराई समुदायको मान्छेहरू धेरै बस्छन् होइन। अनि अब सुरक्षाकर्मीले पनि हाइवेमा मात्रै अलिक धेरै सुरक्षा दिइरहेको छ, बाहिर मात्रै गाडी हिँड्न दिइरहेको छैन। विराटनगरको प्रत्येक चोकमा चाहिँ साँझमा एभ्री टाइम हतियारभन्दा पनि ज्यादा भिड लागिरहेको हुन्छ।
उनीहरूलाई सम्झाउन पनि सकिएन, केही गर्न पनि सकिएन। अब हामीलाई अत्याधिक सामान लिन जानलाई पनि डर मर्दो छ कि बाहिर निस्केर हेऱ्यो पुरै भिडभाड छ। उता चोकमा गयो हाइवेमा चाहिँ सुरक्षाकर्मीले पुरै क्लिन पेनड्रप बनाएको छ, भित्र चाहिँ केही पनि छैन कि। यो चिजमा सम्बन्धित निकायले हेरिदिने हो भने चाहिँ हामी जस्तो अब सिन्सियर भएर बसिरहेको मान्छेलाई पनि अलिकति हौसला मिल्थ्यो कि जस्तो लागिरहेको थियो। अनि त्यही चिज चाहिँ तपाईँहरूको माध्यमबाट कतै यसो न्युजमा पुऱ्याइदिउँ भन्नलाई फोन गरेको थिएँ मैले।
तपाईँको जानकारी अनुसार बोर्डरबाट पनि आवत जावत भइरहेको छ?
अब बोर्डरबाट पनि अब ओपन बोर्डर छ, बोर्डरको मेन गेटमा चाहिँ सुरक्षाकर्मीहरू बसेका हुन्छन्, बाँकी चाहिँ यहाँको अब सिधै खेपे खेप गयो भने पनि इन्डिया नै पुग्ने हो कि।
हो।
अनि त्यो केसमा कस्तो छ भने यहाँ एकदमै टेन्सन छ कि यो भित्रभित्र झन् मेन हाइवे मात्रै विराटमा साइलेन्ट टाइपको, न भित्रको जुनसुकै चोक जहाँ जति गयो त्यहाँनिर भिडभाड हत्यै लाग्छ कि, एकदमै रिस उठिरहेको छ यो माहौल देखेर। यहाँको सरकारले पनि केही गरिरहेको छैन जस्तो देखिरहेको छु म चाहिँ होइन। मेरो घर चाहिँ विराटनगरै हो, बस्न चाहिँ म पनि काठमाडौँमै बस्थेँ, तर अहिले म यतै आएको छु लकडाउनभरि, म यहीँ छु आफ्नै घरमा। तर यो देखेर चाहिँ मलाई एकदमै दुःख लागिरहेको छ। लास्ट टाइम मैले नगरपालिकालाई पनि फोन गरेको थिएँ कि यस्तो यस्तो भइरहेछ, तिमीहरू के छ भन्दाखेरि उनीहरूलाई कुनै मतलबै छैन कि।
हस् आकाशजी, यहाँको यो स्वाभाविक गुनासो, यो चिन्ताबारे हामी सम्बन्धित अधिकारीबाट जवाफ लिने प्रयास गर्नेछौँ। कृपया टेलिभिजन हेर्दै गर्नुहोला। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो विराटनगर, मोरङको विराटनगरबाट आकाश गुरागाई। सिमाना खुल्ला छ, राजमार्गमा केही सुरक्षा व्यवस्था कडा पारिएका कारण आवत जावत कम छ, तर भित्री गल्ली चोकहरूमा भिडभाड छ, साँझ बिहान अधिक भिड लाग्छ। किन यो बारेमा मैले स्थानीय प्रशासन अथवा स्थानीय सरकारलाई पनि जानकारी गराएँ, तर नियन्त्रण भएन भन्ने उहाँको अत्यन्तै स्वाभाविक गुनासो छ। यसबारे हामी सम्बन्धित अधिकारीबाट जवाफ लिनेछौँ र यस बीचमा केही स्वाभाविक प्रश्नहरू आम दर्शकले हामीलाई टिपाउनु भएको थियो, त्यसका लागि हामीले जवाफको प्रयासमा छौँ र यति बेला झापाका प्रमुख जिल्ला अधिकारी उदय बहादुर राणा मगर हामीसँग जोडिनु भएको छ। सिडिओ साहब, यहाँलाई स्वागत छ।
धन्यवाद।
हामीले आज विशेष त प्रदेश 1 का केही प्रतिनिधिमूलक समस्याहरू दर्शकबाट लिइरहेका छौँ। त्यसको जिज्ञासा समाधानका लागि यहाँलाई हामीले टेलिफोनमा जोड्यौँ। यो प्रतिनिधिमूलक समस्या हो, यो समस्या समाधानमा स्थानीय प्रशासनले के गरिरहेको छ भन्ने म जवाफ चाहन्छु। जस्तै कुखुराका दानाहरू ल्याउन समस्या भयो होइन, बिक्री गर्ने ठाउँ छैन भन्ने एउटा प्रश्न छ। त्यसै गरी अन्डा उत्पादक कृषकको पनि त्यही प्रश्न छ, यसमा के गर्न सकिन्छ। त्यसै गरी दैनिक काम गरेर खानेलाई हामी राहत सरकारले दिन्छु भनेको छ, हामीले कहाँ सम्पर्क गर्ने भनेर सोध्नु भएको छ। यो तिनवटा प्रश्न अथवा दुईटा मूल प्रश्नमा यहाँको जवाफ के हुन्छ हाम्रा दर्शकका लागि?
धन्यवाद। विशेष गरी यो झापा जिल्ला स्वाभाविक रूपमा यो बोर्डरसँग जोडिएको जिल्ला हो र यो बोर्डरसँग जोडिएको जिल्लामा इकोनोमिक एक्टिभिटी चाहिँ बोर्डर बन्द भइसकेपछि स्वाभाविक रूपमा पर्छ नै। र जसो यो कुखुराको दाना उत्पादन गर्नेदेखि दाना उत्पादित कुखुराका अन्डाहरूको बजारीकरणको सवालमा हिजो बोर्डर ओपन हुँदाखेरि जुन सहजता थियो त्यो स्वाभाविक रूपमा अहिले बोर्डर लक भइसकेको अवस्था र अहिले चाहिँ हामीले जिल्ला नै लक भएको अवस्थामा स्वाभाविक रूपमा असर पर्छ नै।
हो।
तथापि हामीले अब जस्तो कुखुराको दाना नभएकै कारणले कुखुरा मर्ने अवस्था, कुखुराका चल्ला मर्ने अवस्था छ भने त्यसलाई चाहिँ हामीले ढुवानी प्रबन्धनलाई कुनै पनि बाधा अवरोध नगर्ने, ढुवानीलाई निर्बाध रूपमा जान दिने भनेर हामीले निर्णय गरेका छौँ। र त्यो विशेष गरी हामीले जिल्लाको हकमा अब कतिपय अवस्थामा जिल्लाले आफ्नो ढङ्गले यो ढुवानीको प्रबन्ध मिलाएको अवस्था छ। हाम्रो जिल्लाको हकमा चाहिँ हामीले बेलुका 6 बजेदेखि बिहान 6 बजेसम्म यस्ता किसिमका ढुवानीका साधनहरूलाई निर्बाध रूपमा चल्न दिएका छौँ। कुनै पनि समस्या हाम्रो जिल्लाको हकमा छैन। र अर्को कुरा रहेको छ जस्तो राहत वितरणको सवालमा हामीले स्थानीय तहका जनप्रतिनिधिहरूलाई जिम्मेवार बनाएका छौँ र सम्पूर्ण स्थानीय तह, हामी कहाँ 15वटा स्थानीय तह छ, 15वटै स्थानीय तहले सर्वप्रथम उहाँहरूले त्यस्ता राहत दिनुपर्ने चाहिँ परिवार सङ्ख्या कति छन् त भनेर एउटा डाटा कलेक्सन गर्ने काम गरिसक्नु भएको छ र धेरै स्थानीय तह अहिले एक्ज्याक्ट नम्बरै मैले काउन्ट गरिनँ र मलाई लाग्छ मोर देन 90% स्थानीय तहले चाहिँ राहत वितरण सुरुवात गरिसक्नु भएको छ।
हो हो।
केही केही स्थानीय तहले त सम्पन्न पनि गरिसक्नु भएको छ। हामीलाई त्यसरी विवरण प्राप्त भएको छ र यो वितरण गर्ने सवालमा विभिन्न सङ्घ संस्थाले आफै वितरण गर्न पाउनुपर्छ भन्ने किसिमको एउटा दाबी पनि रहेको थियो। तथापि हामीले वान डोर सिस्टमबाट वितरण गर्नुपर्छ भनेर स्थानीय विशेष गरी वडाका अध्यक्षको संयोजनमा नै वान डोर सिस्टमबाट राहत वितरण गर्नुपर्छ र नसक्नेको हकमा राहत दिनुपर्छ भन्ने हिसाबले सबैलाई निर्देश गरिसकेको अवस्था छ र उहाँहरूले राहत बाँड्दै आउनुभएको छ र कसैले नपाएको छ भने त्यस्तो ठ्याक्कै आयो भने मैले त्यो स्थानीय तहलाई फेरि पनि वितरण गर्नको लागि मैले अनुरोध गर्नेछु। अहिलेसम्मको हाम्रो जिल्लाको अवस्थामा राहत पाइएन भन्ने किसिमले कम्प्लेन आएको अवस्था छैन र म कहाँ त्यो कम्प्लेन आइदिएको अवस्था छैन। यस मानेमा हाम्रो जिल्लाको राहत वितरणको अवस्था सन्तोषजनक छ भन्ने मैले बुझेको छु।
सिडिओ साहब, यो दानाहरू ढुवानी गर्ने सवारी साधन जुन छन् तिनीहरू साँझ 6 देखि बिहान 6 सम्म गुड्न पाउँछन्, त्यसका लागि पास लिनुपर्छ पर्दैन? हामीलाई धेरै दर्शकले यसबारे जिज्ञासा राखिरहनु भएको छ।
हामीले यो बेलुका 6 बजेदेखि बिहान 6 बजेसम्मको लागि खाद्यान्न दाना ढुवानी गर्ने कुनै पनि सवारी साधनलाई पासको आवश्यक पर्दैन। उहाँहरू निर्बाध रूपमा चल्न पाउनुहुनेछ र कुनै त्यस्तो समस्या रहेमा मेरो चाहिँ 9852617777 मा चाहिँ कल गरेर कहीँ पनि त्यस्तो अप्ठ्यारो यहाँहरूले ढुवानी गर्दै गर्दा कहीँ त्यस्तो बाधा व्यवधान आयो भने मलाई कल गर्न सक्नुहुनेछ र त्यो रेस्पोन्स गर्नेछु। र अहिलेसम्मको स्थितिमा
सिडिओ साहब, यहाँको टेलिफोन नम्बर कृपया दोहोऱ्याइदिनुहोस् न, हाम्रा दर्शकलाई पनि त्यो टिप्न।
98 526 98 5
98 5 26
526 1777 4वटा 7 1 7 7 7 7 4वटा 7 यसमा कल गरेर आफ्नो समस्या राख्न सक्नुहुनेछ र अब त्यस्तो ढुवानीको सम्बन्धमा कुनै समस्या परेमा म तत्काल रेस्पोन्स गर्नेछु।
17777। त्यस अब जस्तै झापाबाटै नन्दलाल ढकाल, झापा बुधबारेबाट उहाँको प्रश्न थियो, म सुगर प्रेसरको बिरामी हो, औषधि लिन बाहिर निस्कन नि पाइनँ, यसको लागि मैले के गर्नुपर्छ होला भन्नुहुन्थ्यो। यस्ता बिरामीहरूको लागि के प्रबन्ध छ?
हामीले स्वाभाविक रूपमा सम्पूर्ण प्रहरी चौकीका हाम्रा युनिटहरूलाई निर्देशन गरिसकेका छौँ। त्यस्ता बिरामीहरू जसले औषधि किन्नै नपाएको कारणले उहाँहरूलाई असहज स्थिति आउने अवस्था नआउन दिनको लागि हामीले निर्देश गरिसकेका छौँ। जो मान्छे औषधि किन्नको लागि उहाँले डाक्टरले दिएको प्रेसक्रिप्सन देखाएर उहाँ जानुहुन्छ हिँड्नुहुन्छ भने उहाँलाई छोडिदिने भनेर निर्देश गरेका छौँ र उहाँहरू निर्बाध रूपमा गएर औषधि खरिद गर्नको लागि सक्नुहुनेछ। तर खरिद गर्दै गर्दा पनि अहिलेको जुन कोभिड-19बाट बच्ने उपायहरू जुन छ, एउटा सेनिटाइजरको प्रयोग, त्यसपछि एउटा डिस्टेन्स मेन्टेनका कुराहरू चाहिँ उहाँले पालना गर्नुपर्ने हुन्छ। अन्यथा उहाँ औषधि खरिद गर्नको लागि उहाँले डाक्टरले दिएको प्रेसक्रिप्सन देखाएर जान सक्नुहुनेछ र उहाँले खरिद गरेर लिन सक्नुहुनेछ।
त्यसै गरी अब लकडाउन थपिँदैछ सिडिओ साहब, झापाकै आपूर्ति व्यवस्थापन अन्य व्यवस्थापनहरू के कस्तो छ त्यसबारे नै अलिकति हाम्रा दर्शक जो झापाकै हुनुहुन्छ उहाँहरूलाई अलिकति जानकारी गराइदिनुहोस् न।
स्वाभाविक रूपमा लकडाउन थपिएको छ। 8 दिन थपिँदै गर्दाखेरि हामीलाई अबको दिनमा अलिकति जटिलता पक्कै हुन्छ भन्ने लागेको छ, किनभने खाद्यान्नका स्टकहरू पनि अब बिस्तारै, किनभने हाम्रो प्रोडक्सन नहुने स्टकमा भएको चाहिँ मात्रै कन्जम्सन हुँदाखेरि यो समस्या आउन सक्छ भन्ने कुरालाई मध्यनजर राखेका छौँ र हामीले खाद्यान्न उद्योगहरूलाई तपाईँहरूले खाद्यान्न उद्योग चलाइदिनुहोस् भनेर अनुरोध पनि गरेका छौँ र उहाँलाई निर्देश पनि गरेका छौँ। कतिपय हाम्रा खाद्यान्न उद्योगहरू चाहिँ अब सञ्चालन हुन थालेको अवस्था छ। त्यसले गर्दा आगामी दिनमा जुन बाँकी 8 दिनलाई खाद्यान्नको समस्या आउन नदिनको लागि हामी अहिले पनि सचेत छौँ र सम्पूर्ण उद्योग वाणिज्य सङ्घसँग हामीले समन्वय गरिरहेका छौँ र अझ हामीले बोर्डर जस्तो काउन्टर पार्टसँग पनि समन्वय गर्दै गरेका छौँ। पारीबाट आउने सामानहरूलाई पनि निर्बाध रूपमा आउन दिनको लागि हामीले रिक्वेस्ट गरिरहेका छौँ र हाम्रा भन्सारबाट आउने गाडीहरूलाई पनि सहज रूपमा आउनको लागि चाहिँ व्यवस्था मिलाउनको लागि हामी काउन्टर पार्टसँग पनि समन्वय गरिरहेको छौँ। यसर्थ हाम्रो जिल्लामा यो झापा जिल्लालाई मात्रै समस्या नभएर हामीले यो खाद्यान्न, हाम्रो खाद्यान्न चाहिँ नेपालभरि नै जाने हुँदाखेरि त्यो किसिमको बन्दोबस्त मिलाउनको लागि हामी तयार छौँ।
हो हो।
यसको अतिरिक्त झापामा उत्पादन भएका अन्नले नै तर कतिपय पहाडी जिल्लाहरू निर्भर भएको कारणले गर्दा पनि यो खाद्यान्न हामीसँग स्टक भएका धानहरूलाई पनि कुटानी गर्नको लागि सुरुवात गरिसकेका छौँ। त्यसले गर्दाखेरि हामीलाई लाग्छ यो खाद्यान्न चाहिँ आपूर्तिमा कुनै पनि समस्या आउँछ जस्तो लाग्दैन।
अब बजारमा अहिले आपूर्ति त प्रभावित भइसकेको छैन होला, तर बजारमा यही बेलामा विपदकै बेलामा बजारलाई नियन्त्रणमा लिने हैन, भाउ बढाउने त्यस्तो देशैभर देखेको छ। त्यसको नियन्त्रणका लागि स्थानीय प्रशासनले के गरिरहेको छ त्यो पनि अलिकति जानकारी पाउन।
स्वाभाविक रूपमा बजारमा कालाबजारी, धमिलो पानीमा माछा मार्ने प्रविधिहरू हुन सक्छन्।
हो।
त्यसले गर्दाखेरि हामी सचेत छौँ र हामी कार्यालय को सेवा बन्द रहँदा रहँदैको अवस्थामा पनि हामी 24 घन्टा कार्यालय खोलेर सेवामा खटेका छौँ। यसो हुँदै गर्दाखेरि अन्य कार्यालयका साथीहरू जो अन्य जस्तो घरेलु कार्यालय, गुण नियन्त्रण कार्यालय जुन अनुगमन गर्ने सम्बन्धित निकायहरू अहिले सेल्फ क्वारेन्टाइनमा बसिरहेको भए तापनि जिल्ला प्रशासन कार्यालय 24 घन्टा खोलेर हामी सेवा दिइरहेको छौँ। त्यस्तो ठाउँमा कुनै पनि कम्प्लेन आयो भने हामी इमिडिएटली रेस्पोन्स गर्छौँ र हाम्रा कर्मचारीहरूलाई तत्काल चाहिँ बजार अनुगमनमा पठाउँछौँ र त्यस्तो पाइएको खण्डमा एभिडेन्स भयो भने हामी उहाँहरूलाई कारवाहीको दायरामा ल्याउनेछौँ र ल्याइरहेको पनि अवस्था छ। आजै मात्रै पनि हामीले केही उद्योगहरूमा समस्या आयो भनेर कम्प्लेन आएको अवस्था छ। हामीले सहायक प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा अहिले मेरो केही टोलीहरू चाहिँ बजार अनुगमनको लागि बजारमा रहेको कुरा पनि तपाईँको लोकप्रिय टेलिभिजन मार्फत जानकारी गराउन चाहन्छु।
हस् सिडिओ साहब, यहाँलाई धेरै धेरै धन्यवाद।